मौसम यस्तो दामी भएको छ है। हामी यहाँ गएर हावा खाने, शीतल भएको छ आज फेरि। चप्पलको फुल आयो। अब त आउनु लाग्यौँ नि अङ्कल। ओहो ल, ओहो, यति ठुलो बोट छ कि, यति ठुलो छ यहाँनिर। यो पिपलको बोट, के को बोटको यो बोट हो यो? ओ my God. अब सायद के अरे यहाँ पानी खाने भनेको, अनि पानी खाऊ न। कहाँ छ पानी?
छैन रहेछ, यहाँ हुन्छ।
पानी छैन। छेमालाई भन त पानी किन्नु भनेर। ऊ बोनो पानी किन्नु त। ए ओ ल ल ल, अब कति धेरै चिसो शीतल। हामी बसेकोतिर यस्तो धेरै गर्मी छ, यहाँ त कति धेरै कमले। यहाँ हो। तिमीलाई कति रमाइलो लागिरहेछ हो रिजन? तिमीलाई खुसी लाग्यो? चिसो शीतल छ नि, शीतल। ओहो, यस्तो शीतल छ यहाँनिर। ओ my goodness. अब चाहिँ हामी यो साइडबाट उहाँदेखि हामी यहाँ घुमेर फेरि हामी फर्केर यहीँ ठाउँमा आउनेछौँ यहाँनिर। यो चाहिँ हाम्रो गाईहरूको चप्पनको ठाउँ हो। अनि यो चाहिँ एकदमै फेमस ठाउँ जस्तै हो। यहाँ चाहिँ गर्मीको बेलामा हामी यसरी हावा खान हामी आउँछौँ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो घरदेखि नजिकै पनि छ, त्यति धेरै टाढो छैन। अनि हामी आउने बेलामा चाहिँ हामी अटोमा आएको थियौँ। हामी घुमी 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 जाँदैछौँ। विशेष गरी अहिले एकदमै धेरै गर्मी छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी आजको ठाउँमा आएको छौँ। अनि आजको वेदर चाहिँ फेरि यस्तो दामी छ कि, किनभने घामै छैन कि, no more sun today. So thank you प्रभु, आजको मौसम एकदमै धेरै clear and weather and cool cool बनाइदिनु भएको लागि। बाटो हो, त्यसपछि यो सबै चाहिँ जङ्गल हो। अनि यसको वरिपरि कम्पाउन्ड छ, अनि यसको वरिपरि फेरि गाउँ छ, घर छ। अनि यो मासतिर चाहिँ, यहाँ मासतिर फेरि मेन हाइवे जस्तै छ। यो चाहिँ उतातिर जाने, के अरे खोटाङ दिगदेल जाने सायद बाटो होला जस्तो लाग्छ मलाई यो। यो चाहिँ एकदमै राम्रो। I so happy today. कति राम्रो मौसम के आज, होइन पुनु? हामी आज आएर ठिकै गरेको जस्तो लागिरहेछ मलाई चाहिँ। जे होस् हामीलाई चाहिँ, ओ my goodness, कति शीतल। यहाँदेखि माथि गइसकेपछि चाहिँ यहाँनिर चाहिँ अनि हाम्रो गाइडमा चाहिँ यहाँ प्याराग्लाइडिङ भन्छ नि त, उड्ने, यस्तो जिप छोडेर माथि उड्छ नि, हो त्यस्तो खालकोमा चाहिँ माथि चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ साइक्लिङ गर्दै गर्दै यहाँसम्म आउने मान्छे। ल आउनु तिमीहरू, आउनु आउनु, सामु र एबु ल यहाँ लड्छ हो। एबु र सामु हात पक्रिनु, त्यहाँ लड्छ। अनि बाटोदेखि एबु एबु हात पक्रिने। ल तिमीहरूलाई खुसी भयो आज आउँदाखेरि यहाँ? कति खुसी भयो? धेरै रमाइलो। गुइठे धेरै धेरै रमाइलो रे हाम्रो। एउटा कुरा कति अचम्म लाग्यो मलाई होइन, यहाँ यो चाहिँ बरको बोट हो, बर पिपलको बोट। अनि यो बर र पिपललाई चाहिँ फेरि बिहा गरिदिएको रहेछ। हे प्रभु, मान्छे मान्छेलाई त बिहा गरेको छैन होला, रुख रुख वेस्ट अफ मनी जस्तो लाग्छ यो चाहिँ मेरो। This is my own opinions. बर र पिपललाई बिहा गर्नु भनेको चाहिँ टोटली वेस्ट अफ मनी। मान्छेहरू पछाडिबाट पनि आइरहेछन्, ऊ पछाडि घुम्नको लागि आएको होला सायद। हाम्रो टिम चाहिँ यहाँ छन्, गोजाङ गोजाङ भिडहरू यसरी। अहिले चाहिँ यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ कि यो तालुबाट सायद त्यो भोल्क्यानो जस्तो कि यत्तिकै भुवाङ्ग जानु पनि सक्छ होला कि, यति धेरै गर्मी छ हाम्रोतिर। अनि त्यस्तो भएको बेलामा चाहिँ यस्तो हरियाली भएको ठाउँमा पनि आउनुपर्छ। हुन त हाम्रो घरमा पनि यस्तो जङ्गलहरू त नजिक नजिकै छ, तर आफ्नो घरको नजिक भएको जे पनि कुरालाई चाहिँ हामी चाहिँ महत्त्व दिँदैन, इम्पोर्टेन्स हामी दिँदैनौँ। जहाँ टाढो छ त्यहाँ कुदेर आउने बानी चाहिँ नेपालीको। बुनु ऊ यसो फुल ल्याएको छु ल अस्ति, ऊ यो फुल अस्ति हाम्रो घरमा ल्याएको थियो, टिपेर रहेछन्। ओइ तिमीहरूको हालत के छ यहाँनिर? आमामामा हेर यिनीहरूको। ओइ एबु नकुद नकुद, त्यसरी नकुद। हिँडेको हिँडेको छ। अब यहाँ हिँडेर हामी हिँड्ने मात्र काहीँ नबस्ने। लु जाउँ न, बस्ने ठाउँमा। तिमीहरूलाई कस्तो लागिरहेछ? राम्रो कि रमाइलो? कमल, अरे कहाँ चढ्यो त? ओर्ली ओर्ली ओर्ली, कहाँ चढेको त? कहाँ किन के फुल नचढ्नु, नजर कान्छ नजर ओर्ली ओर्ली, त्यहाँ त सक्दैन, भेट्दैन छ त्यहाँ, चढ्नु हुँदैन त्यहाँनिर, ओर्ली ल।
यो ठाउँमा आएर एकदमै खुसी पनि लागेको छ, रमाइलो पनि भएको छ, माइन्ड पनि फ्रेस भएको छ। तर हिँड्दा हिँड्दा अहिलेको समयमा चाहिँ हामी थाक्यौँ, नानीहरू पनि थाक्यो। त्यही भएर ठिक्क आराम गर्नुको लागि चाहिँ यो ठाउँ बनाइदिएको रहेछ कि कस्तो राम्रो। यो ठाउँ अनुसारको यतिको धेरै सुविधा हुनु भनेको एकदमै राम्रो हो, प्लस पोइन्ट हो। अनि यहाँ चाहिँ हामी आएर एकछिनसम्म आराम गरौँ है भनेर भएर हामी यहाँ आराम गरिरहेका छौँ। अनि यहाँनिर चाहिँ हाम्रो भाउजू पनि थाक्नुभयो अनि हामी कुरा गरिरहेको छौँ, राम्रो रहेछ है भन्ने कुराहरू। त्यसपछि नानीहरू चाहिँ एकदमै एक्साइटेड छन् कि उनीहरू चाहिँ कतिखेर पौडी खेल्ने हो भनेर सोधेको सोधेको छन्। अब कहाँ खेल्ने भनेर त हामीलाई पनि थाहा छैन, मेरो चाहिँ फर्स्ट टाइम हो यहाँनिर। त्यही भएर हामी चाहिँ एकछिनै अब एकछिनमा खेल्ने भनेर हामी सम्झाइरहेको छौँ। जे होस् नानीहरू खुसी छ आज।
एकछिन यहाँनिर रेस्ट गऱ्यौँ, त्यसपछि अब नानीहरू पौडी खेल्ने भनेर भनिरहेको छ। पौडी खेल्ने ठाउँ स्विमिङ पुल त होइन यो, यहाँनिर नेचुरल खोला छ, त्यसमा नानीहरू पौडी खेल्ने। कुरो फेरि कति धेरै कुरो क्या।
हामीभन्दा पनि नानीहरू धेरै खुसी छ। उसको नाम चाहिँ सामु हो। अनि मैले सोधेको कति खुसी छ भनेको म धेरै खुसी छु अरे। अनि चस्मा लगाउनेको नाम चाहिँ एभल तामाङ हो। अनि यो दुईजना भएपछि जिन्दगीमा यिनीहरूलाई केही चाहिँदैन जस्तै गर्छन्। अनि हाम्रो पनि दिमाग भत्ताभुङ्ग गर्छन् दिक्क लगाएर। अनि यहाँ आउँदाखेरि चाहिँ एकदमै माइन्ड फ्रेस पनि भएको छ। यहाँ केटाकेटीले फेरि माछा मारे माछा मारे भनेर ल्यायो है, कस्तो होला कति न ठुलो होला भनेर खोइ हेरौँ त भनेर एक्साइटेड भएर हेरेको त कति सानो कि यस्तो सानो खालको पो लिएर आएको रहेछ।
अब चाहिँ यहाँनिर पौडी खेल्ने नानीहरू। ए आमा कस्तो सफा पानी यहाँ, सफा पानी। कहाँ गएको त्यति टाढो? अनि बिस्तारै निक्ल, बिस्तारै बिस्तारै जाऊ, बिस्तारै बिस्तारै। खै यहाँ हात यता पक्रे त। भयो। हामी चम्पादेवी गएको याद आयो त मलाई यस्तो ठाउँ हिँड्दाखेरि त। योभन्दा त नाक ठोक्ने ठाउँ हिँडेको र पनि। ओहो ओहो पानी यस्तो राम्रो छ नि, मलाई पनि खुट्टा छ्याप्ल्याङ छ्याप्ल्याङ गर्नु मन लागेको छ। भयो ल, धेरै घाम चर्को, यहाँ मात्रै शीतल छ एकछिनसम्म। कम यमीमा एबेल ल आउनु, ल आउनु भयो, लु भयो। ओ धेरै घाम भयो, अब त घाम चर्को, ल छिटो आऊ, ल छिटो। कुकिज खाँदैछौँ अहिले। माथि गएर हामी चटपटे खानुपर्छ र पिरो चटपटे। ल अब चाहिँ हामी घर जाने बेला भइसक्यो। सबैजना अघि नाङ्गे भुतुङ्गे थियो, नाङ्गे भुतुङ्गेदेखि लुगा लगाएर मान्छे नचिने भएको छन्। अब हामी जाने, लुगा सबै टिपेको, कटुहरू टिपेको त्यहाँदेखि। अब हामीहरू चाहिँ हिँड्यो, घरतिर हिँडिरहेछौँ हामीहरू। अब सकियो हाम्रो आजको भ्लग चाहिँ यति नै थियो। त्यसपछि पौडी पनि खेलायौँ। पौडी खेल्दा खेल्दा हाम्रो नानीहरूलाई तिर्खा पनि लागेको छ, पानी खाने भनेर भनेको छ। अब यता ओहोरतिर परतिर त पानी छैन। अघि हामी जहाँबाट छिर्यौँ त्यो गेटमा चाहिँ पसल छ सानो, त्यहाँ गएर हामी चिसो पानी खानेछौँ। अनि अब भोक पनि लागिरहेको छ, हल्का बिस्किटहरू त खाइयो, तर पनि चटपटे खाने हामीले प्लान गरेको छौँ। त्यहाँ गएर चटपटे खानेछौँ। पौडी चाहिँ हामी ठुलो मान्छेले चाहिँ खेलेनौँ, अब अर्कोचोटि आउँदाखेरि चाहिँ हामी पनि खेल्नुपर्छ पौडी। झ्यामल्याङ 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 चुप।
खिच न है, खिच त्यसलाई खिच।
के गरेको तैँले यो? जस्टिन बिबर। ए तैँले भित्र लाउनु खोजेको ए कन्टु लगाएकोले भित्र के थाहा त।
आज हाम्रो रमाइलो कार्यक्रम सकियो।
रमाइलो भयो कि भएन?
भयो। म फर्स्ट टाइम आएको, यति रमाइलो।
छाता पछाडि गर्नु न, छाता पछाडि।
अनि हामी खेल्न नजाने तापनि
के गर्नु र यति यिनीहरू केटाकेटीहरू त आँखा झिमिक माल गायब भयो प्रभु। एकैछिनमा त्यहाँ पुगेको हेर त, एक सेकेन्डमा तिनीहरू त्यहाँ पुगेको। त्यहाँ ऊ चटपटे खान आएको छु यहाँनिर, चटपटे खानलाई बसेको यहाँ।
आमा कति छिटो खाइसक्यो यिनीहरूले, बिस्तारै खा है। हाम्रो त्यत्रो धेरै छ, तिमीहरूको छिटो सक्यो भने त फेरि यहाँ हुँदैन नि।
यो ठाउँमा चटपटे मिठो पाइन्छ भनेर हामीले सुनेको थियौँ, तर यति नमिठो, यति नमिठो, कस्तो नमिठो चटपटे थियो।
त्यो चाहिँ हाम्रो अटो हो, हामी फर्किनु पर्ने। सास फेरेर फेर्यौ कि फेरेनौ चटपटे खाँदा?
अब चाहिँ हामीहरू यो पार्कदेखि बिदा भएर घर फर्केर जाँदैछौँ चटपटे खाएर।
अहिले आउनु भएको रहेछ क्या
तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो तिमीलाई त्यहाँ बस्दा?
पछाडि त सामानहरू राख्छौँ।
राम्रो भयो, पसलहरू पनि चल्छ यहाँ त।
सामानहरू राख्नेमा चाहिँ हामीलाई यिनीहरू यो दुइटालाई हामीले राखेको छ, किनभने एकदमै धेरै प्याक छ।
गर्न सक्दा।
अब चाहिँ हामी घर फर्किएको छौँ, हामी घर जाँदैछौँ। प्याक प्याक छ हाम्रो अटोमा यसरी। एनिवेज, आजको भ्लगलाई चाहिँ म यहाँनिर एन्ड गर्नेछु। Thank